अति नै प्रियजनहरूमा ख्रिस्टी अभिवादन, जय मसीह। विगतको केही समयहरूदेखि यता हामीले सृष्टिकर्ता परमेश्वरलाई बुझ्ने कोसिस गरिरहेका छौँ र हामीले योभन्दा अगाडि सृष्टिकर्ताको बारेमा 9वटा एपिसोडहरूमा हामीले बुझ्ने कोसिस गरेका थियौँ। अनि आज हामी एउटा नयाँ एपिसोड लिएर आएका छौँ, जसमा चाहिँ आज हामीले सृष्टिको समयमा हाम्रो उपस्थिति थिएन भन्ने विषयमा हामी हेर्नेछौँ। आजको हाम्रो विषय चाहिँ गत हप्ताकै विषयको अर्को भाग हुनेछ, जसमा चाहिँ यो कुराहरूको सृष्टिलाई म देख्न सक्दिनँ किनभने यो कुराहरूको सृष्टिमा मेरो उपस्थिति थिएन भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। केही हजार वर्ष पहिले लगभग अब्राहमको समयमा परमेश्वरले उहाँको एकजना दास अय्यूब भन्ने एकजना मानिसलाई एउटा चाखलाग्दो प्रश्न सोध्नुभएको थियो। हामीले अय्यूबको पुस्तक 38 अध्यायको 4 पदमा यो कुरा पाउन सक्छौँ। उहाँले यसरी सोध्नुहुन्छ, पृथ्‍वीको जग मैले बसाल्दा त कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। यदि परमेश्वरले अय्यूबलाई जुन प्रश्न गर्नुभयो, पृथ्‍वीको जग मैले बसाल्दा त कहाँ थिइस्, यदि तैँले बुझ्छस् भने मलाई बता भनेर परमेश्वरले जसरी प्रश्न अय्यूबलाई सोध्नुभयो, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई आज यही प्रश्न गर्नुभयो भने हामीले के जवाब दिने? रेडियो कसरी बनाइन्छ भनेर हेर्नको निम्ति तपाईँ रेडियो बनाइने ठाउँमा हुन जरुरी हुन्छ। त्यसै गरी सृष्टिको कुरा बुझ्न पनि हामी त्यहाँ हुन जरुरी छ। सृष्टिलाई अवलोकन गर्नु र त्यसको साक्षी हुनु पर्दछ। तर के यो कुरा सम्भव छ त? कुनै एक ठाउँमा भएको फुटबल खेलको बारेमा म यदि त्यस ठाउँमा छैन भने कसरी त्यस खेलको बारेमा जान्न सक्छु? म त्यो खेलको बारेमा जान्नको निम्ति त्यो खेल भएको बेला त्यहाँ उपस्थित भएको मानिस कहाँ जानुपर्छ, जसले त्यो खेललाई प्रत्यक्ष देखेका छन्। उनले तपाईँलाई त्यस खेलको बारेमा के के भएको थियो भनेर सत्य बताउन सक्छन्। त्यसै गरी यदि तपाईँ साँच्चै नै परमेश्वरले गर्नुभएको सृष्टिको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले उस कहाँ जानुपर्छ जो परमेश्वरले सृष्टि गर्नुहुँदा त्यहाँ उपस्थित हुनुहुन्थ्यो, जसले ब्रह्माण्ड सृष्टि गर्नुभएको देख्नुभयो अनि जो सृष्टिको 6 दिनमा भएको प्रत्येक कुराको गवाही हुनुहुन्छ। उहाँले नै तपाईँलाई सत्य बताउन सक्नुहुन्छ। त्यसो हो भने हामीले सृष्टिको बारेमा जान्न कसकोमा जानु पर्दछ त? वैज्ञानिककोमा, चार्ल्स डार्विनकोमा, जसले चाहिँ विकासवादको सिद्धान्तलाई प्रतिपादन गरेका थिए। अर्को तपाईँलाई विज्ञान अथवा बायोलोजी पढाउने शिक्षककोमा अथवा तपाईँको मण्डलीको पास्टर कहाँ अथवा सृष्टिको समयमा त्यहाँ हुनुभएको व्यक्ति कहाँ? हो, तपाईँले ठिक भन्नुभयो, हामीले सृष्टिको समयमा त्यहाँ हुनुभएको व्यक्ति कहाँ जानुपर्छ। बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने उत्पत्तिको पुस्तक 1 अध्यायको पहिलो पदमा हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। हामीले सृष्टिको बारेमा बुझ्ने एकमात्र उपाय भनेको सृष्टिकर्ताकोमा जाने र उहाँको कुरा सुन्ने गर्नुपर्छ। उहाँले नै सृष्टिको बारेमा के भन्नुहुन्छ भनेर सुन्नुपर्छ। जब एक व्यक्तिले साँच्चै नै सृष्टिकर्ताको कुरा सुन्छ अनि जब उसले साँच्चै नै परमेश्वरले भन्नुभएको कुरालाई पत्याउँछ, त्यसलाई नै हामी विश्वास भनेर भन्ने गर्छौँ। रोमीको पुस्तक 10 अध्यायको 17 पदमा यसरी भनिएको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हामीले धर्मशास्त्र बाइबलमा हेर्ने हो भने ख्रीष्टको प्रचार चाहिँ परमेश्वरको बारेमा र उहाँले गर्नुभएको सृष्टिको बारेमा र स्वर्ग राज्यको बारेमा नै थियो। जब हामीले ख्रीष्टको प्रचारलाई सुन्छौँ त्यहाँबाट हामीले परमेश्वरको बारेमा थाहा पाउँछौँ र त्यसैबाट नै हामीलाई विश्वास समेत आउँदछ। विश्वासद्वारा नै परमेश्वरले एक सृष्टि मानिसले सृष्टिकर्ताले कसरी सृष्टि गर्नुभयो भनेर जान्न सक्छौँ। हिब्रूको पुस्तक 11 अध्यायको 3 पदमा यसरी लेखिएको छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बनियो। प्रियहरू, यो अन्धविश्वास होइन, यो मूर्खतापूर्ण अन्धकारमा हाम फाले जस्तो कुरा होइन, तर यो त जीवित सृष्टिकर्तामाथिको जीवित विश्वास हो, अद्भुत प्रकाशमा छलाङ लगाउनु हो। सृष्टिकर्ताको कुराहरू नसुन्नेहरूलाई विकासवादी भनिन्छ। उनीहरूले पनि विश्वास गर्दछन् र विश्वासमा जिउँदछन्, तर उनीहरूको विश्वास सृष्टिकर्तामा होइन, आफैमा हुन्छ। उनीहरूले आफूलाई सृष्टिकर्ताभन्दा बढी थाहा छ भनेर सोच्दछन् र सृष्टिकर्ताभन्दा बढी बुद्धि भएको ठान्दछन्। हिब्रूको पुस्तक 11 अध्यायको 3 पदमा जुन कुरा लेखिएको थियो, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो भनेर जुन कुरा लेखिएको थियो, त्यसको सट्टामा उनीहरूले यसरी भन्दछन्, विश्वासद्वारा हामी जान्दछौँ कि संसार सृष्टिकर्ताको वचनद्वारा बनिएको होइन, तर हजारौँ वर्षको प्राकृतिक प्रक्रियाद्वारा बनियो। उनीहरूले सृष्टिकर्ताले 6 दिनमा सबै कुरा सृष्टि गर्नुभयो भन्ने कुरालाई इन्कार गर्दछन्। अनि रुख बिरुवा र जनावरहरू एउटा निर्जीव केमिकल जैविक कोषको रूपमा विकसित भएर बनियो भनेर भन्दछन्। अनि बाँदर जस्तै जीवहरू हजारौँ वर्षको अन्तरालमा मानिसको रूपमा विकसित भए भनेर उनीहरूले भन्दछन्। विकासवादको सिद्धान्त मान्नेहरूको यो जुन धारणा छ यो बिल्कुलै गलत छ र हामी विश्वास गर्दछौँ कि परमेश्वरले सबै कुरा 6 दिनमा बनाएर सिद्ध्याउनु भयो। आजको यो भिडियोलाई म यतिकैमा अन्त्य गर्न चाहन्छु। आगामी दिनमा हामी सृष्टिकर्ताको बारेमा थप कुराहरू क्रमैसँग जान्ने छौँ। परमेश्वरले तपाईँ र हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।